च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ई सिम कसरी हामीले कनेक्ट गर्ने अथवा हामीले अनलाइनबाट ई सिमको लागि कसरी एप्लाई गर्न सकिन्छ डिटेलमा म तपाईहरुलाई जानकारी गराउँछु। च्यानल नयाँ हुनुहुन्छ छेउमा भएको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियो स्टोरमा यसरी टच गर्नुहोला। प्ले स्टोरमा टच गरिसकेपछि अब यहाँनिर सर्च बारमा नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोला। यहाँनिर नेपाल टेलिकम भनेर यसरी हान्यो भने यहाँनिर नेपाल टेलिकम आउँछ। मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर नेपाल टेलिकमको एपलाई तपाईँहरूले इन्स्टल गर्नुहोला। मैले अलरेडी गरिसकेको छु, अथवा तपाईँहरूसँग नेपाल टेलिकमको एप चलाइराख्नु भएको छ भने तपाईँहरूले यहाँनिर अपडेट भन्ने आएको हुन्छ, तपाईँहरूले अपडेट गर्नुहोला। ओपन गरिसकेपछि अहिले ई सिम यहाँनिर देखा परेको छ तपाईँले टेलिकमको एपमा। मैले नेपाल टेलिकमको एप कसरी युज गर्ने अथवा हामीले डाटा कसरी लिने, डाटा प्याक, भोइस प्याक, थुप्रै यो एप नेपाल टेलिकमको एप कसरी चलाउने मैले भिडियो बनाइसकेको छु। तपाईँहरूले त्यहाँ गएर चेक पनि गर्न सक्नुहुन्छ। र अहिले लेटेस्ट भनेको हामीले वेबसाइटबाट पनि ई सिमको लागि एप्लाई गर्न सक्छौँ। हामीसँग हामीले प्रयोग गरिरहेको सिम अथवा हामीले न्यू लिनको लागि ई सिम गर्नको लागि हामीले सबैभन्दा मेन कुरा त यहाँनिर माथि थ्री डट लेखेको छ, यहाँनिर सो मेनु भन्ने छ। यहाँनिर थ्री डटमा मैले टच गरेँ। टच गरिसकेपछि यो केवाइसी अपडेट भन्ने छ। तपाईँहरूले सबैभन्दा फर्स्टमा तपाईँले आफ्नो केवाइसी यसरी अपडेट गर्नुहोला। मैले यहाँनिर केवाइसी भरेको छु, म गरेर भर्नुहोला। अनि त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ब्यालेन्स 50 रुपियाँ हुनुपर्छ। तपाईँहरूले ई सिम एप्लाई गर्दाखेरि 50 रुपियाँ काट्छ, त्यसपछि 50 रुपियाँ तपाईँको ब्यालेन्स हुनुपर्छ। सिम भन्ने छ, ई सिममा टच वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। डिटेल्स भन्ने छ, यहाँनिर मैले टच गरेँ, नम्बर भइहाल्यो। त्यसपछि यहाँनिर ब्यालेन्स कति हुनु पर्यो, 50 रुपियाँ ब्यालेन्स लाग्छ यसको चाहिँ भनेर भनेको छ। अनि प्रोफाइल अपडेट भन्ने छ, मैले सुरुमा भनिहालेँ केवाइसी तपाईँले त्यो गर्नु पर्यो। अनि त्यसपछि सिटिजन आइडी इस्यु डिस्ट्रिक्ट भन्ने छ, अनि फोटो विथ सिटिजनसिप आइडी भन्ने भयो। अनि भोल्ट, VOLT, volt कसरी भोल्ट एक्टिभेट गरेको हुनुपर्छ, एक्टिभ गरेको हुनुपर्छ। तपाईँले यहाँनिर प्लिज डायल भन्ने छ, स्टार 44 स्टार 2 ह्यास यो यसरी एक्टिभ गर्नु पर्यो। अनि रिक्वेस्ट रिभ्यू भन्ने छ, म ब्याक जान्छु। ब्याक गइसकेपछि अब भेरिफाई your mobile number भन्ने छ, तपाईँले आफ्नो यहाँनिर मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि सेन्ड ओटिपी भन्ने छ, यहाँनिर टच गर्नुभयो भने तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ। यहाँनिर message successfully OTP send successfully भन्ने छ। मैले भेरिफिकेसन कोड भन्ने छ, मैले यहाँनिर पेस्ट गर्छु। पेस्ट गरिसकेपछि अब भेरिफाई एन्ड कन्टिन्यूमा टच गर्नुहोला। मोबाइल नम्बर डिटेल्स भन्ने हुन्छ, माथि मोबाइल नम्बर भयो, अनि सिटिजनसिप आइडी भन्ने छ। अब यति गरिसकेपछि भेरिफाई my details भन्ने छ, यसमा गएर टच गर्नुहोला। तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? Thank you for watching.